हेलो गाइस, आज चाहिँ धेरैभन्दा धेरै पछि चाहिँ भ्लग बनाउँदैछु। अनि आज चाहिँ यता हामी गाउँमा आएको थियौँ, गाउँदेखि चाहिँ अब काठमाडौं फर्किँदैछौँ। सो त्यो भिडियो सेयर गर्न गइरहेको छु। ए हाम्रो गाउँ। एक्चुअली अहिले चाहिँ हामी बाइक लिएर जाँदैछौँ अनि बाइक चाहिँ बाबुले लिएर आउनुहुन्छ फेरि त होइन। हामी चाहिँ बसमा पुगिसकेका छौँ अनि हामी जाने गाडी चाहिँ यही हो होइन। सोफा सिटले होइन, कम्फर्टेबल हुन्छ, हल्का सस्पेन्सन भयो भने चाहिँ, नत्र त कस्तो गाह्रो हुन्छ। गाडी चाहिँ चढिसकेको छ, अब एकछिनमा निस्किन्छ अनि भोलि बिहान चाहिँ काठमाडौं फर्किन्छ। हामी चाहिँ हिँडिसक्यौँ ठ्याक्क 5:30 बजे। फाइनली गाइस घर पुग्यो हामी चाहिँ। अनि मैले भाइलाई चाहिँ डोको ल्याइदिएर आएको थिएँ रनिङ गर्ने भनेर, बट यस्तो खाले डोको रहेछ। अब चल्ला के अरे चल्ला छोप्ने भयो, चल्लालाई तोपेर राख्छन् नि, त्यसको लागि काम लाग्यो। त्यहाँबाट दाङबाट लिएर आएको थिएँ होइन मैले यो रनिङ गर्नलाई। रनिङ गर्नको लागि चाहिँ अलि सर्लक्क परेको हुन्छ अरे, यस्तै यस्तै यो यस्तै यसरी नै बुनेको, यसरी नै बुनेको सर्लक्क परेको हुन्छ अरे। यता मुनि सानो छ, माथि ठुलो छ, फ्याँ परेको छ, त्यो भएर भएन। अनि यहाँ छ मैले के के लिएर आएको छ भन्दा सुकुटी लिएर आएको छु। अनि मह के हो म अहिले देखाउँछु होइन। यहाँ आलु छ, आमाले आलु राखिदिनु भएको छ एक छिटो। त्यही हो गाइस, अब यहाँ पुग्यो, अब काम गर्नुपर्छ। आज फ्रेस भएर काम गर्न गइन्छ। गाइस मैले 5 केजी लिएको मह अनि यो 1 केजी घिउ एन्ड यो चाहिँ सुकुटी हो। मैले धेरै अगाडि लगाएको थिएँ कि धनियाँ फल्दै फलेको थिएन, फल्दै फलेको थिएन, अनि बिउ चाहिँ डुप्लिकेट पऱ्यो भनेर ठानेको थिएँ, तर फलेछ है। तर एकदम टाइम लाग्दो रहेछ धनियाँ फल्दा चाहिँ, हो कि धेरै टाइम लाग्ने हो कि मैले लगाएको धनियाँ चाहिँ धेरै ढिला फल्यो। यहाँ गोदावरी पनि कस्तो राम्रो भएको छ, यताबाट यता सारेको थिएँ कि। अनि यो लसुन चाहिँ मैले लगाएको यो ब्यागमा, फलेछ। झुम्म भएको। यो नि हामीले सारेको थियो कि कस्तो राम्रो भएको छ कि, कति पछाडि आउँदा त कस्तो रमाइलो लाग्ने कि। यो नि उम्रेछ, यो चाहिँ गाजर जस्तो छ है, तर हो कि होइन I don't know. यो चाहिँ उम्रेछ, यहाँ सानो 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 फलेछ नि त। अनि यो नि झ्याप्पै भएछ। कति समय पछाडि आएको जस्तो फिल भइरह। यो भाइले नयाँ लिएर लगाएर रहेछ। अनि यो चाहिँ रोजमेरी। यहाँ हाम्रो बारीमा के के छ म देखाउँछु ल। मेरो भाइले पालेको चल्लाहरू, सानो बच्चाहरू थियो, कति छिटो बढेछ है चल्लाहरू। यो चल्लाहरूको काम कि यस्तो बनाइसक्यो खाएर। अनि ठुलो भाइले लगाएको फुलकोपी उम्रिँदैछ। अनि ब्रोकाउली, ब्रोकाउली, यता पनि ब्रोकाउली, जस मजाले फलेछ कि, मैले सोचेको थिएन फल्छ भनेर। मम्मीले लगाएको प्याज, प्याज नि कस्तो राम्रो भएको छ कि। अनि यहाँ छ फेरि काउलीहरू चाहिँ यहाँ भएको छ कि, पानी नभई नभई है हामी कसरी कसरी चारेको थियो, जस फलेछ। अनि मम्मीले लगाउनु भएको थियो कि यो केराउ, म त फल्दैन होला भन्ने ठान्थेँ, त्यो हुन्छ नि हामीले बजारबाट त्यो चना खायो है। यहाँ चाहिँ बजारबाट खाने केराउ हुन्छ नि भिजेको बेलामा, त्यो खानालाई भिजाएको थियो, त्यही लिएर रोपिदिनु भएको थियो। फलेछ कस्तो राम्रो लामोवाला, लोकल चाहिँ होइन यो, त्यो पनि फलेछ है। अनि यहाँ धनियाँ नि कति ठुलो भयो, यहाँ नि कस्तो लामो के हेर्नु न, विकासी भएर त होला है। देख्दै कस्तो रहर लाग्ने जस्तो के। एउटा चेक गरौँ न, यो अलि यो गरे भइहाल्छ नि, नगर्दा पो नहुने हो त। यहाँ पनि लसुनहरू छ, यस्तै पात खाँदो रहेछ कि यसले त। पक तँलाई पक, यसको घाउ हो क्या हो? ओहो, रोग लागेको जस्तो छ। धेरै समय पछाडि आउँदाखेरि कस्तो फरक भएको जस्तो लाग्ने कि, फरक त भइहाल्छ नि है अलिअलि त। जस कस्तो कस्तो डिफ्रेन्ट लागिरहेको कि मलाई चाहिँ। झन् तरकारीहरू सबै फलिसकेर भइसकेछ। अनि कस्तो कति समय पछाडि आएको जस्तो लाग्छ, धेरै समय भएन फेरि, त्यो पनि कति समय पछाडि आएको जस्तो लागिरहेको छ कि यो। हेलो गाइज, खाना नै खाइसक्यो होइन। त्यो गाडीमा मलाई खाने बानी छैन है खानाहरू चाहिँ, एकदम धेरै लाइक क्रेभिङ भइरहेको थियो खानाको, दाल भात अनि अचारको होइन। खाना नै खाइसक्यो अनि नुहाएर फ्रेस नै भइसकेँ। अब मेरो यहाँ पुरा हुन्छ नि दाङमा बस्दाखेरि यता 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 कता कता हुन्छ नि सानो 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 पिम्पल आएको थियो, अनि ठुलो चाहिँ हित्ती दुइटा आएको थियो। यस्तो कहिले आउँदैन नि त मेरो मुखमा पिम्पलहरू, कस्तो कस्तो भइरहेको थियो। नुहाएर फ्रेस भएर अनि यो गोल्डन फेस मास्क लगाएको छु। यता काठमाडौँ बस्दा चाहिँ केही पनि आउँदैन फेसमा चाहिँ, खै पानीले गर्दा पनि हो कि हावापानीले गर्दा पनि हो। उतातिर गयो भने चाहिँ के के आउन थालिहाल्छ क्या। अनि गाडीमा चाहिँ यस्तो एलर्जी भयो थियो, गाडीमा ब्ल्याङ्केटहरू प्रोभाइड गर्छ नि, त्यो ब्ल्याङ्केटहरू ओढेको थिएँ अनि ठ्याक्क ओढ्ने बित्तिकै पुरा हुन्छ नि एलर्जी भएर त्यही त्यो जुन टाइममा मैले ओढेको थिएँ नि त्यसको केही समय पछाडि त पुरा है पुरा यहाँ त सानो सानो बिबुराहरू आएर पुरा बडीभरि कस्तो कस्तो यस्तो सानो सानो टिक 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 हुन्छ नि, टिक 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 त्यो हुन्छ नि, एकैछिनमा पुरा कस्तो कस्तो भयो क्या। अनि जताततै बडीमा यस्तै आएको छ। अनि यसको नि आज ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। जस धेरै पछि चाहिँ कालु र मसँगै गाडीमा चढ्यौँ कि, लाइक हुन्छ नि बिहे गरे पछाडि चाहिँ हामी बाइकमा हिँडिरहेको थियौँ नि त, दाङ काठमाडौँ दाङ काठमाडौँ दाङ काठमाडौँ बाइकमा गइरहेको हुन्थ्यो। धेरै पछाडि चाहिँ गाडीमा चढ्यौँ। म चाहिँ अस्ति पनि चढेको थिएँ बाबुसँग जाँदाखेरि, उहाँ चाहिँ लगभग लगभग 1.5 इयर पछाडि चाहिँ गाडीमा चढ्नुभयो यस्तो लङ ट्राभल चाहिँ। अनि उहाँलाई पनि एकदम धेरै गाह्रो भयो जिउ दुखेर। गाडी एकदम धेरै कम्फर्टेबल थियो, त्यो सोफा सिटवाला थियो, त्यही पनि एकदम धेरै गाह्रो भयो। अग्लो हुनुहुन्छ नि त, अनि खुट्टाहरू दुख्छ, खुट्टा पनि सुन्निएको थियो। मलाई चाहिँ सुनिन्छ सुनिएन केही पनि भएन, म त कम्फर्टेबल मजाले सुतेरै आएँ। त थकाइ लाग्छ जति जे गरे पनि। अनि यो भयो एलर्जी भयो, त्यही भएर झन् मलाई कस्तो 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 भयो, इभन अहिले पनि कस्तो भइरहेको छ कि। अनि त्यही हो गाइस, खानासाना खायो, रेस्ट गर्यो। राति साँझ गाडी साडी चढेर सुतेको, एक गुरै काठमाडौँ आउँदाखेरि आँखा खोलेको थियो कि मेरो, बिचमा कतै झरेन, खाना नि खाएन, बाटोमा खाना खाने बानी छैन मेरो। बिहान मात्रै उठेर चाहिँ ब्ल्याक टी पिएको थियो, त्यति मात्रै। मलाई चाहिँ गाडीमा चढे पनि टाइम टाइम झर्न चाहिँ झ्याउ लाग्छ। यसो घुम्न गयो, टुर्स गयो भने चाहिँ फेरि रमाइलो लाग्छ होइन, फोटोसोटो खिच्नु यताउता गर्नु। अनि त्यहाँ चाहिँ झ्याउ लाग्छ किन किन मलाई चाहिँ। अनि गाडी नै हल्का हल्का स्मेल आइरहेको थियो मलाई चाहिँ। यो पटक चाहिँ भोमिट आउँछु कि आउँछु कि जस्तो लागिरहेको थियो मलाई, तर आएन। आउनु त मलाई कहिले पनि आउँदैन, त्यही पनि हुन्छ नि। ठ्याक्क हाम्रो भन्दा अगाडिको सिटको भाइले कहिले पनि गर्थेन कि भोमिट, त्यतिखेर गरेको थियो कि उसले। अनि त्योभन्दा अगाडि गुलियो खाएको थियो उसले, अनि हामीले पनि मिठाई खाएको थियो। त्योहरू हुन्छ कि हुन्छ कि सोचेर डराएको थिएँ म, तर कहाँ होला कि कहिले नहुने मान्छेलाई भएन। त्यही हो गाइस, यहाँसम्म हेरिदिनु भएकोमा thank you so much guys. अब कति पछाडि काठमाडौँ आएको, नयाँ ठाउँमा आए जस्तो लागिरह मलाई फेरि। अब finally thank you so much guys for watching.